म त पर काठमाडौँ गइन आइथेँ भयो जात्तेरी काठमाडौँ त हय बाबै तिनी गाडी मोटर क्या कति क्या हुन् आब बाबै जात्ती न मान्छे भन्दा नि मस्त पो थिए क्या हो। के तमासो होला आफू के दैवले ल्याऊ होला त्यतिका गाडी मोटर छक्क परे म त काठमाडौँ गएन हेर त जात्तेरी। त्यहाँबाट अनि राति गाडिनु बस्नु चरिन काठमाडौँ गए अब त्यो राति नै अचेलै बस्नु क्या चिसो एसीवाला हावा लगाइदियो हेर। त्यहाँबाट त मेरो त भुत झारेछ र हेर्नु मन भइगयो जात्तिरी। हाँबाट त पचहत्तर लागिकन त जात्तिरकालाई काठमाडौँ त हो र उहीँ भित्रै खाने त्यहाँबाट भित्रै हग्ने रहेछ नि काठमाडौँ त अब चर्पी गर्ने क्या।
专业的原因。
त्यहाँबाट जात्तिरी आफूलाई भर कस्तो पेट दुख्या छ गाँठे हो त चर्पी पनि त्यहाँ त भित्रै हुँदैछ हेर। चर्पी गइन बस्छु र बस्छ अरे एकदम नबासे हुन भने भटभट गर्ने बास्छ र एकदम घरै थर्की जान्छ अब। ए सिट्टी बिजोग भएन बाल मेरो त काठमाडौँ हो नामसित चर्पी गर्न पनि पाइनँ गाँठे। घर आएर बल्ल मन शान्त हुने गरी चर्पी गर्न पाएँ। के हो बस्दा हो सहर बजार जान हो म त कति नाउर मान्ने गाँठे बोल्यो रहेछ। के तमासो होला अलि पर बाई चर्पी भयो भए जे गरे नि हुन्छ हो र घरभित्रै चर्पी। त्यहाँबाट त अनि त्यो चर्पी गर्ने बेला त सुन्ने जान्दै झार गाँठे सबै। त्यहाँबाट त लाजै मर्नु के हुँदो म त कति निउ मान्न सहर बजारमा मान्छे के गरी बस्छन् आफू। म त गाउँ स्यान जुब्रामा बस्या बानी पर्या मान्छे भयो जात्तिरी न मान्छा भन्दा मस्त गाडी मोटर तिरुन हेर। अनि र कति खाला मोटर भटभट्याउनु बाबै के दैवले किन्या हो तिरिका कति। म त त्यहाँ काठमाडौँ त हर्नै सकिनँ बाल। हातमा चप्पल उचाल्न हर्थेँ म त डरले त्यो रोड हुने क्या काठमाडौँ। चप्ली लाने नि डर लाग्यो गाँठे मलाई त काठमाडौँ त। के तमासो होला नाम त सहर बजार अचेल राम्रो हेर्ने घुम्ने अब होइन रे भ्रमण गर्न त खुब राम्रो हो। त्यो म त त्यो भित्रै चर्पी भित्रै बस्ने घरभित्रै कति नाउर मान्ने क्या मन पर्दै चर्पी गर्न पनि नपाइने बाल। अरू त सबै राम्रै हुँदैछ। गाडी मोटर सस्तै मान्छेभन्दा मस्त हुँदैछन् ब। अनि र काम त्यो सुटिङ खेल्न पो आइज भनेको थिएँ क्या मलाई पनि सिरियलमा खेल्न पो दगा थियो भयो। सिरियल खेलिन आएको छारी दामी नेपाल सर्च गरिन हेरे यो हो नि तरिका आन्छ ब। मोडर्न टिभी सर्च गरेर सेरे ससुराल आन्छ छानी अचेल हाँसो लाग्ने छ बाल। छारी तम त्यो मेरो सिरियल हेऱ्यौ भने त हाँसी हाँसी मरिजान्छौ गाँठे। युट्युबमा गएर सर्च गरेर हेरिदिए है काठमाडौँ गइन काम गरे तिता र मेरो हो र यो छोरा क्या फेरि छोरा मेरो पहिले जन्मा छोरा डाक्टै काम गर्न पनि नदिने चर्पी जान पनि नदिने भयो। त्यहाँबाट के गरेर आउँदो क्या काम गर्ने हुन गया मान्छे नि फेरि बोकी बोकिन नि यो सुटिङ खेलिनु सिरियल खेलिन आया छु गरा गाँठे। यस्तो बिजोग हुन्छ छोराछोरी पाएपछि क्या। अघि मान्छेले नपाउनेले छोरा पाए खेला खेला मारो भन्थ्यो अरे। त्यस्तो त मलाई भएछ गाँठे कसैसित मान्दैन हेर। जहाँ गए नि उही बोक्या बोकी जहाँ गए नि उही बोक्या बोकी हुक्क परेको छु म त यसका बासी त कालो पार पठाइदिनु पर्ला भनेको छु छारी। अब त हैरान भइए गाँठे म त। अब गइजा बाबु तेरो बासी त कालो पारे भनेको छु यसलाई। चाँडै आयो बड्डा तम्रो छोरालाई पनि कालो पार लगिन गइजाउला भनेको छु क्या मेरो पोइलाई। त्यो छ नि त मेरो फाम्ला क्या हो तिनलाई भनेको छु हो। म त यसलाई अब बोक्न सक्दैन भनेको छु। त्यहाँबाट अनि काठमाडौँमा मान्छेले त मलाई त क्या ओइ सानो माया त त रोटा खाइ खाइ रोटा जस्तो सुकिएछस् गाँठे, अबदेखि भात खा अलि मस्त मोटाइस् भन्थे मलाई त। मलाई यस्तो रोटा जस्तो सुकेको छु गरे काठमाडौँमा मान्छेले त त्यस्तो भन्थे मलाई त। म त मोटा नाउरो मान्दैन क्या, म त यस्तो नाउरो मान्छु भने भयो। धेरै रोटा नखा, यही रोटा खाइ खाइकन सुक्या होस् त रोटा जस्तो भन्छन् गाँठे। मलाई लाज पनि लाग्यो। यो दुब्ल्या पनि अचेल राम्रो होइन गाँठे नि। म त अचेल हेर्नु हड्डी मात्रै निस्किया पो छु र गाँठे। यो मेरो के को जिउ, 4 माना भात खान्छु 3 माना घिउ, त्यही पनि लाग्दैन यो सानोको जिउ, यो हड्डी। भनेन म त्यसै गीत गाउँछु त। मान्छेले मलाई रोटा भन्दा नि बढी सुक्या छस् त भन्न थाले। भन्छन् गाँठे अच्याल भोलि। अब गाह्रो त मलाई त्यसै छ है, म जे खाए नि मोटाउन्न, म यस्तै हो। जेले मलाई जम्राने बेला यस्तै जम्राया हुन्, जम्राएछन् भ। त्यहाँबाट त म त कति मोटिन्न र गाँठे, जेलाई सोध्नु पर्ला।